अच्छे हैं।
प्रभु आपके यूं तो हम सारे पलकों में पलते बच्चे हैं, पर आपको वो बेहद प्यारे जो दिल के सच्चे सच्चे हैं, जो दिल के सच्चे सच्चे हैं, जो दिल के सच्चे सच्चे हैं।
ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई सत्य मार्गमा हिँड्नको लागि सिकाउनु भएको छ। बाबा सत्य हुनुहुन्छ, हामी बच्चाहरू पनि सत्ययुगमा जानेवाला आत्मा हो। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चा सच्चा भएर रह। बाबा सत्य हुनुहुन्छ, बाबाको बच्चा कस्तो हुनुपर्छ? सच्चे, हैन? सच्चे बाबाको साथमा सधैँ सच्चाइ सफाइको साथमा यदि हामी चल्छौँ भने अवश्य पनि बाबाले बनाउन चाहेको दुनियाँमा जान सकिन्छ, बाबाले बनाउन चाहे जस्तो बन्न सकिन्छ। कहिले पनि मनमा बाबाले भन्छ झुट, छल, कपट हुनु हुँदैन, यो सबैबाट मुक्त हो भन्नुहुन्छ। यो सबै कसको काम हो? शूद्रको। हामीलाई त बाबाले शूद्रबाट के बनाउनु भयो? ब्राह्मण बनाउनु भएको छ। ब्राह्मण माना सधैँ सत्य मार्गमा चल्नेवाला। त्यसैले हामी सबैलाई बाबाले कर्मको ब्राह्मण बनाएको हुनाले हामीलाई पनि यो मार्गमा चल्न सिकाउनु भएको छ। तिमी त शक्ति, शिव शक्ति सेना हो। यहाँ त धेरै माताजीहरूको सङ्ख्या हुन्छ। बाबाले भन्छ यो रुहानी यात्रा हो, मलाई याद गर, यादद्वारा नै विकर्म विनाश हुन्छ। जति मैले बाबाको याद गर्न सक्छु त्यति 63 जन्मको विकर्मलाई पनि मैले विनाश गर्न सक्छु। तै बाबाले इसारा दिइराख्नु भएको छ। आज 2079 साल जेठ 19 गते बिहिबार, तारिक 2/6/2022 को बाबा मुरलीको सार पैटमा भन्नुहुन्छ मिठे बच्चे। कति राम्रो शब्द छ। बाबाले के भन्नुभयो हामी बच्चाहरूलाई? चाहे बच्चा हो चाहे बुजुर्ग हो, हामी चाहिँ कोही पनि हो, सबै एउटै लेभलको त हामी छैनौँ क्लासमा, तर पनि बाबाले हामीलाई के भनेर भन्नुभयो? बाबाको नजरमा हामी सधैँ बच्चा, सधैँ सिक्नेवाला। त्यही भएर मिठे बच्चे, सत्य बाबाले तिमीलाई सबै सत्य सुनाउनुहुन्छ। सत्य बाबाले तिमीलाई सबै सत्य सुनाउनुहुन्छ। जे सुनाउनुहुन्छ बाबाले के सुनाउनुहुन्छ? सत्य सुनाउनुहुन्छ। यस्तो सच्चा बाबासँग सदा सच्चा रहनु छ। यस्तो सच्चा बाबासँग सदा सच्चा रहनु छ। मनमा कुनै पनि झुट कपट राख्नु हुँदैन। के भन्नुभयो बाबाले? मनमा कुनै पनि झुट कपट राख्नु हुँदैन। मिठे बच्चे, सत्य बाबाले तिमीलाई सबै सत्य सुनाउनुहुन्छ। यस्तो सच्चा बाबासँग सदा सच्चा रहनु छ। मनमा कुनै पनि झुट कपट राख्नु हुँदैन। प्रश्न, सङ्गममा तिमी बच्चाहरूले कुन भिन्नतालाई राम्रोसँग जान्दछौ? कुन भिन्नतालाई राम्रोसँग जान्दछौ? बाबाको उत्तर, ब्राह्मणले के गर्छन् र शूद्रले के गर्छन्? बाबाले के भिन्नता बताउनु भयो? ब्राह्मणले के गर्छन् र शूद्रले के गर्छन्? ज्ञान मार्ग के हो र भक्ति मार्ग के हो? त्यस सेनाको लागि युद्धको मैदानमा कुन चाहिँ, त्यस सेनाको लागि युद्धको मैदान कुन चाहिँ हो र हाम्रो युद्धको मैदान कुन चाहिँ हो? बाहिर बन्दुक बोकेर हिँड्ने युद्धको उनीहरू सेनाको मैदान कुन हो युद्धको मैदान? र बाबाले भन्नुहुन्छ हामीलाई पनि रुहानी सेना, त हाम्रो युद्धको मैदान कुन हो? बाबाले सोध्नुभयो। यी सबै भिन्नता तिमी बच्चाहरूलाई नै थाहा छ। यी सबै भिन्नता तिमी बच्चाहरूलाई नै थाहा छ। सतयुग अथवा कलयुगमा यो भिन्नता कसैलाई थाहा छैन। फेरि एकपटक, ब्राह्मणले के गर्छन् र शूद्रले के गर्छन्, ज्ञान मार्ग के हो र भक्ति मार्ग के हो, त्यस सेनाको लागि युद्धको मैदान कुन चाहिँ हो र हाम्रो युद्धको मैदान कुन चाहिँ हो, यी सबै भिन्नता तिमी बच्चाहरूलाई नै थाहा छ। सतयुग अथवा कलयुगमा यो भिन्नता कसैलाई थाहा छैन। गीत माता ओ माता, अनि के हो गाउनुहोस् गीत। आफ्नो गीत त थाहा हुनु पर्यो नि। माता ओ माता तुम हो जगतको भाग्य विधाता गीत हैन। ओम शान्ति। यो हो माताहरूको महिमा। जस्तै परमपिता परमात्मा शिवको महिमा छ, केवल एक माताको महिमाले त पुग्दैन। एउटै व्यक्तिको महिमा होइन भन्नुहुन्छ बाबाले। एकजनाले त केही गर्न सक्दिन, अवश्य सेना चाहिन्छ। सेना बिना काम कसरी चल्छ? एक्लै केही हुँदैन। बाबाले भन्छ सङ्गठन चाहिन्छ। शिव बाबा हुनुहुन्छ एक, उहाँ एक नहुने हो भने माताहरू पनि हुँदैनन्। हेर्नुहोस् त बाबाले के भन्नुभयो, यदि बाबा नभएको भए हाम्रो यो सङ्गठन पनि हुने थिएन। न बच्चाहरू हुन्छन्, न ब्रह्मकुमार कुमारी हुन्छन्। धेरै जसो माताहरूको सङ्ख्या छ, त्यसैले माताहरूको नै महिमा गरिएको छ। माताहरू जो शिव शक्ति गुप्त सेना हुन्। हामी बन्दुक बोकेर त हिँडेका छैनौँ हैन, तर हामी को हो? गुप्त सेना हो। अहिंसक छन्, कुनै पनि प्रकारको हिंसा गर्दैनन्। हिंसा दुई प्रकारका हुन्छन्, एउटा काम कटारी चलाउनु, अर्को गोली आदि चलाउनु, क्रोध गर्नु, मार्नु आदि। यस समयमा जति पनि सेनाहरू छन् उनीहरूले दुवै हिंसा गर्छन्। आजकल बन्दुक आदि चलाउन माताहरूलाई पनि सिकाउँछन्। देख्नुहुन्छ? बहिनीहरू पनि पुलिस हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ, अनि उहाँहरू पनि बन्दुक बोकेर हिँड्नु भएको छ।
ती हुन् जिस्मानी सेनाका माताहरू र यी हुन् रुहानी सेनाका दैवी सम्प्रदायका माताहरू। बाबाले के जोड्नुभयो? दैवी। उनीहरूले कति ड्रिल आदि सिक्छन्। तिमीहरू सायद कहिल्यै मैदानमा गएका छैनौ होला। युद्धको लागि कहिल्यै पनि माताहरूलाई बाबाले भन्नु मैदानमा गएका छैनन् होला भन्नुभयो। उनीहरूले धेरै मेहनत गर्छन्, काम विकारमा पनि गइरहन्छन्। यस्तो कोही बिरलै होला जसले विवाह गर्दैन। यस्तो कोही बिरलै होला भन्नुभयो कोटोमा कोही। त्यस मिलिट्रीमा पनि धेरैले सिकिरहन्छन्, साना साना बच्चाहरूलाई पनि सिकाउँछन्। त्यो पनि सेना हो, यो पनि सेना हो। सेनाको त गीतामा राम्रोसँग विस्तारमा लेखिएको छ, तर यथार्थमा के हो यो त तिमीहरूलाई नै थाहा छ। हामी कति गुप्त छौँ। हेलो, के भन्नुभयो बाबाले? हामी कति गुप्त छौँ। शिव शक्ति सेनाले के गर्छन्? विश्वको मालिक कसरी बन्छन्? यसलाई भनिन्छ युद्ध स्थल। तिम्रो युद्धको मैदान पनि गुप्त छ। मैदान यस मण्डपलाई भनिन्छ। पहिले माताहरू युद्धको मैदानमा जाँदैनथे, अहिले यहाँ पुरा मेल खान्छन्। पुरा मेल खान्छ माने कुरा मिल्छ। दुवै सेनामा माताहरू छन्, तिनीहरूमा धेरैजसो संख्या पुरुषको हुन्छ। यहाँ धेरैजसो माताहरूको संख्या छ। बाहिर दुनियाँको फिल्डमा आर्मी पुलिसहरूमा धेरैजसो भाइहरू हुनुहुन्छ। यहाँ फेरि हामी यो रुहानी सेनामा फेरि धेरैजसो को छौँ? माताजीहरू। भिन्नता छ नि ज्ञान मार्ग र भक्ति मार्गमा। यो लास्ट भिन्नता हो। सतयुगमा भिन्नताको कुरा नै हुँदैन। बाबा आएर भिन्नता बताउनुहुन्छ। ब्राह्मणले के गर्छन् र शूद्रले के गर्छन्, दुवै नै यहाँ युद्धको मैदानमा छन्। सतयुग वा कलियुगको कुरा होइन, यो हो संगम युगको कुरा। तिमी पाण्डव संगम युगी हौ, कौरव हुन्। हामी संगम युगी हुन् त उनीहरू कहिलेका हुन्? कलियुगी हुन्। उनीहरूले कलियुगको समय लामो बनाइदिएका छन्। यसकारण संगमको बारेमा उनीहरूलाई थाहा नै छैन। सारा समय कहिलेको बनाइदिएका छन्? कलियुगको। बिस्तारै बिस्तारै यो ज्ञान पनि तिमीहरूद्वारा बुझ्नेछन्। त्यसैले एक माताको मात्र महिमा होइन। कसको हो? एक माताको मात्र महिमा होइन, यो हो शक्ति सेना। सबैभन्दा उच्च एक भगवान हुनुहुन्छ र तिमीहरू हुबहु कल्प पहिलाका सेना हौ। यस सृष्टिलाई दैवी राजस्थान बनाउनु यो तिम्रो नै काम हो। बाबाले जिम्मा दिनुभयो, के बनाउने? तिमीलाई थाहा छ, पहिले हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी वैश्यवंशी बन्यौँ, तर महिमा सूर्यवंशीको नै गरिन्छ। हामीले पुरुषार्थ नै यस्तो गरिरहेका छौँ जसद्वारा हामी पहिले सूर्यवंशी अर्थात् स्वर्गमा आउँछौँ। सतयुगलाई स्वर्ग भनिन्छ, त्रेतालाई वास्तवमा स्वर्ग भनिँदैन। सत्य त्रेता आधा, द्वापर कलियुग आधा हो, तर सेमी स्वर्ग भनिन्छ, पुरा स्वर्ग भन्न सकिँदैन। भन्छन् पनि फलाना स्वर्ग गयो, यस्तो त भन्दैनन्। फलाना त्रेतामा राम सीताको राज्य गयो। हिन्दूहरूलाई थाहा छ वैकुण्ठमा श्री कृष्णको राज्य थियो, तर श्री कृष्णलाई द्वापरमा लगेका छन्। मनुष्यहरूलाई सत्यको बारेमा थाहा नै छैन, वास्तविकता के हो भन्ने कुरा नै थाहा छैन। सत्य बताउने सतगुरु कुनै उनलाई मिलेकै छैन, तिमीलाई मिलेको छ। उहाँले सबै सच्चा बताउनुहुन्छ र सच्चा बनाउनुहुन्छ। बाबाद्वारा बाबालाई भन्नुहुन्छ, प्यारा बच्चाहरू कहिल्यै पनि झुट कपट नगर। बाबाले के भन्नुभयो? बच्चाहरूलाई बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू कहिल्यै पनि झुट कपट नगर। तिम्रो केही पनि गुप्त रहन सक्दैन, जे पनि प्रत्यक्ष हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ यस्तो नगर। जसले जस्तो कर्म गर्छ त्यस्तै पाउँछ। बाबाले राम्रो कर्म सिकाउनुहुन्छ। ईश्वरसँग कसैको विकर्म छिप्न सक्दैन। तिमीले गरेको कर्म चाहे राम्रो कर्म हो चाहे गलत कर्म हो, त बाबाले के भन्नुभयो? छिप्न सक्दैन। कर्म भोग पनि धेरै कडा हुन्छ। हुन त तिम्रो यो अन्तिम जन्म हो, तापनि सजाय त खानुपर्छ नि। हेलो, कहाँ पुग्नुभयो? बुवाले के बाबाले भन्दै हुनुहुन्छ तिम्रो यो अन्तिम जन्म हो, तैपनि सजाय त खानुपर्छ नि, किनकि अनेक जन्मको हिसाब किताब चुक्ता हुनु छ। बाबाले सम्झाउनु भएको छ, काशी कलपट खान्छन्, जबसम्म प्राण निस्किँदैन तबसम्म कष्ट भोग्नु पर्ने हुन्छ। काशी कलपट खाने ठाउँमा बनारसमा बाबाले भन्नुभयो जबसम्म उसको प्राण जाँदैन तबसम्म त छटपटाइरहन्छ नि। कुवा छ, त्यहाँ एउटा तरबार क्रसिङ गरेर राखेको हुन्छ, त्यहाँ गएर झ्याममा हाम फालेर मर्ने हुन्। बाबाले भन्नुभयो तन मन धनले बलिहार जाऊ। अब उनीहरूले अब गर गहना लगाएर एकैचोटि झ्याम्मै गए, वास्तविकतालाई नबुझ्नुको कारणले। त्यही भएर बाबाले भन्नुभयो सहन गर्नुपर्छ, कष्ट त हुन्छ नि, त्राई त्राई गएर मर्नुपर्छ, धेरै कष्ट सहन गर्नुपर्छ। तर एक त कर्मभोग, बिमारी आदिको, त्यस्तै फेरि विकर्महरूको सजाय। त्यति बेला केही बोल्नै सक्दैन, चिल्लाइरहन्छन्, त्राई त्राई गर्छन्। पाप आत्माहरूलाई यहाँ पनि सजाय त्यहाँ पनि सजाय मिल्छ। कसलाई? पाप आत्माहरूलाई। सत्युगमा पाप नै हुँदैन, न कोर्ट न अधिकारी हुन्छन्, न गर्भ जेलको सजाय हुन्छ। त्यहाँ गर्भ पनि महल हुन्छ, कष्ट हुँदैन। देखाउँछन् पनि पिपलको पातमा कृष्णको औँला चुस्दै आए। पिपलको पातमा श्रीकृष्णले औँला चुस्दै यो सागरलाई पार गरेको देखाउँछ। पिपलको पत्ता त विष्णुको अंश मानिन्छ। त्यही भएर पवित्रताको द्वारा नै यो कलियुग रूपी भवसागरलाई पार गर्नेको कुरा थियो। तर मान्छेले कुरा कहाँ लगेर छोडिदियो? त्यो गर्भ महलको कुरा हो। सत्युगमा बच्चाहरू धेरै आरामले जन्मिदिन्छन्। आदि मध्य अन्त सुखै सुख हुन्छ। यस दुनियाँमा आदि मध्य अन्त दुःख दुःख छ, दुःखै दुःख छ। अहिले सुखको दुनियाँमा जानको लागि तिमीले पढिरहेका छौ। यो गुप्त सेना वृद्धि भइरहन्छ। जति जसले धेरैलाई बाटो बताउँछ त्यति उसले उच्च पद प्राप्त गर्छ। उच्च पदको आधार बाबाले के भन्नुभयो? जसलाई परमात्माको परिचय दिन्छ। कति आत्मालाई उसले परमात्माको परिचय दियो, आफू बनेर आफूले पाएको कुरा कति आत्मालाई उसले बाँट्यो, त्यसको आधारमा उसले उच्च पद पाउने रहेछ। तर हामीले कति आत्मालाई सन्देश दियौँ? कति आत्मालाई ज्ञान सुनायौँ होला? कतिलाई हामीले आफूले आफू जस्तै बनायौँ होला? अब आफूले आफूलाई चेक गर्ने, मेहनत गर्नु छ, याद गर्ने। बेहदको वर्षा जुन मिलेको थियो त्यो अहिले गुमायौ, अहिले फेरि पाइरहेका छौँ। लौकिक बाबा पारलौकिक बाबा दुवैलाई याद गर्छन्। सत्युगमा एक लौकिकलाई याद गर्छन्, पारलौकिकलाई याद गर्ने आवश्यकता नै हुँदैन। त्यहाँ सुखै सुख हुन्छ। यो ज्ञान पनि हिन्दूहरूको लागि हो, अरू धर्मको लागि होइन। तर जो अरू धर्ममा कन्भर्ट भएका छन् उनीहरू निस्केर आउँछन्।
आएर योग सिक्छन्। योगमा सम्झाउनको लागि तिमीलाई निमन्त्रणा मिल्छ। त्यसैले तयारी गर्नुपर्छ, बुझाउनुपर्छ। के तपाईले भारतवर्षको प्राचीन योग बिर्सिनुभयो? भगवान भन्नुहुन्छ मन्मना भव। परमपिता परमात्माले निराकारी बच्चाहरूलाई भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी मेरो पासमा आउँछौ। कसलाई याद गर्यो भने? तिम्रो आत्माले यी अङ्गहरूद्वारा सुन्छ, म आत्माले यी अङ्गहरूको आधारबाट सुनाउँछु। म सबैको पिता हुँ, मेरो महिमा सबैले गायन गर्छन्। सर्वशक्तिवान, ज्ञानका सागर, सुखका सागर आदि आदि। यो टपिक पनि राम्रो छ। शिव परमात्माको महिमा र कृष्णको महिमा बताओ। अब जज गर्नुहोस् गीताको भगवानको। यो जबरजस्त टपिक हो, यसमा तिमीले बुझाउनु छ। भन, हामीले धेरै समय दिँदैनौ, 1 मिनट दिनुभयो भने पनि ठिक छ। भगवानुवाच मन्मना भव, म एकलाई याद गर्यौ भने स्वर्गको वर्षा मिल्छ। यो कसको बाबाले भन्छ, यो कसले भनेको हो? निराकार परमात्माले ब्रह्मा तनद्वारा ब्राह्मण बच्चाहरूलाई भन्नुहुन्छ। यसलाई नै पाण्डव सेना पनि भनिन्छ। रुहानी यात्रामा लैजाने तिमी पण्डा हौ। बाबाले निबन्ध लेख्न दिनुहुन्छ, त्यसलाई फेरि कसरी रिफाइन गरेर सम्झाउने, त्यसको लागि बच्चाहरूको ख्याल गर्नुपर्छ। बाबालाई याद गर्नाले नै मुक्ति, जीवन मुक्तिको वर्षा मिल्छ। हामी ब्रह्मकुमार कुमारी हौँ, वास्तवमा तपाईँ पनि हुनुहुन्छ, तर तपाईले बाबालाई चिन्नु भएको छैन। तिमी बच्चाहरू अब परमपिता परमात्माद्वारा देवता बनिरहेका छौ। यहाँ नै लक्ष्मी नारायणको राज्य थियो। साना साना बच्चाहरूले बुलन्द आवाजले ठुलो ठुलो सभामा सम्झाए भने कति प्रभाव पर्छ। कसले? सानो सानो बच्चाहरूले पनि बुलन्द आवाजमा सबैले बुझ्ने गरेर सम्झायो भने बाबाले भन्नुभयो कति प्रभाव पर्छ। सम्झन्छन् ज्ञान त यिनमा छ, भगवानको बाटो त यिनले बताउँछन्। निराकार परमात्मा नै भन्नुहुन्छ, हे आत्माहरू मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। गंगा स्नान तीर्थ आदि जन्म जन्मान्तर गर्दै गर्दै पतित नै बन्दै आयौ। के गर्दै? तिमीहरूको नै चढ्ती कला उतर्ती कला हुन्छ। बाबाले राजयोग सिकाएर चढ्ती कला अर्थात् स्वर्गको मालिक बनाउनुहुन्छ। फेरि माया रावणले नर्कको मालिक बनाउँछ। कसले? त्यसैले उतर्ती कला भनिन्छ। जन्म बाई जन्म थोरै थोरै उतर्ती कला हुँदै जान्छ। ज्ञान हो चढ्ती कला, भक्ति हो उतर्ती कला। भन्छन् पनि भक्ति पछि फेरि भगवान मिल्नुहुन्छ। भगवानले नै ज्ञान दिनुहुन्छ नि, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। ज्ञान अंजन सद्गुरु दिया, अज्ञान अंधेरा विनाश। सद्गुरु त एक परमपिता परमात्मा नै हुनुहुन्छ। महिमा सद्गुरुको हो, न कि गुरुको। गुरु त धेरै छन्, सद्गुरु त एक हुनुहुन्छ। उहाँ नै सद्गति दाता, पतित पावन मुक्ति दाता हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले भगवानुवाच सुन्छौ।
म एकलाई याद गरेर तिमी आत्माहरू शान्तिधाम जान्छौ। कसको याद गर्नाले? त्यो हो शान्तिधाम, त्यो हो सुखधाम र यो हो दुखधाम। के यति पनि बुझ्दैनौ? फेरि बाबाले भन्नुभयो, एक एक त सम्झाउँदैछु, फेरि पनि के यति पनि बुझ्दैनौ? बाबा नै आएर पति दुनियाँलाई पावन दुनियाँ बनाउनुहुन्छ। तिमीलाई थाहा छ, बेहदको सुख दिने बेहदका बाबा नै हुनुहुन्छ। बेहदको दुःख रावणले दिन्छ, त्यो हो ठुलो दुश्मन। यो पनि कसैलाई थाहा छैन। रावण राज्यलाई पतित राज्य किन भनिन्छ? अहिले बाबाले सारा रहस्य हामीलाई सम्झाउनु भएको छ। हर एकमा यी पाँच पाँच विकार प्रवेश छन्। त्यसैले 10 टाउका भएको रावण बनाउँछन्। कति टाउका भएको? यो कुरा विद्वान पण्डितलाई थाहा छैन। अहिले बाबाले सम्झाउनु भएको छ, राम राज्य कहिलेदेखि कहिलेसम्म चल्छ? यो बेहदको इतिहास भूगोल सम्झाइन्छ। रावण हो बेहदको दुश्मन। हदको बाबाले भन्नुहुन्छ, भन्नु भएन। कतिको भन्नुभयो? बेहदको। उसले कति दुर्गति गराएको छ। यहाँ नै स्वर्ग थियो जुन बिर्सिएका छन्। पहिला यही धरतीमा स्वर्ग थियो, हामी नै स्वर्गमा थियौँ, हामी नै पूजनीय देव आत्मा थियौँ भन्ने कुरा नै बिर्सिएका छौँ। अहिले तिमी बच्चाहरूलाई बाबाको श्रीमत मिल्छ, प्यारा बच्चाहरू मलाई याद गर। कति पटक भन्नुभयो? बाबा र वर्षा परमपिता परमात्माले स्वर्गको स्थापना गर्नुहुन्छ, रावणले फेरि नर्कको स्थापना गर्छ। तिमी त स्वर्ग स्थापना गर्ने बाबालाई याद गर्नु छ। ठिकै छ, गृहस्थ व्यवहारमा बस, विवाह आदिमा जाऊ, फुर्सद मिल्न साथ बाबालाई याद गर। बाबाले मलाई मात्रै याद गरेर सब कार्य नै बन्द गर त भन्नुभएको छैन। घरको धन्दा धोरी सबै कुरा गर्दा गर्दै आफ्नो जिम्मेवारी निभाउँदा निभाउँदै जब फुर्सद हुन्छ, टाइम मिल्छ त मलाई याद गर। शरीर निर्वाह अर्थ कर्म गर्दै जोसँग तिम्रो सम्बन्ध जोडिएको छ उहाँलाई याद गर्नु छ। जबसम्म उहाँको घर जाँदैनौ, हेर्दै गर्नु बाबा के भन्नुभएको छ, जबसम्म उहाँको घर जाँदैनौ तबसम्म तिमीले सबै कर्तव्य गरिराख। राजु भाइजी के भन्नुभयो बाबाले? तर बुद्धिद्वारा बाबालाई नबिर्स। कर्तव्य गर्नु छ, बुद्धिमा त को हुनु पर्यो? बाबा। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट, सजायबाट छुट्नको लागि, सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ। आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ। सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ। सच्चा बाबासँग केही पनि लुकाउनु हुँदैन। कोसँग?
सच्चा बाबासँग केही पनि लुकाउनु हुँदैन। झुट कपटको त्याग गर्नुपर्छ। घरबारको त्याग गर्ने दुनियाँमा सन्यासी, हामी फेरि के को त्याग गर्ने? बाबा भन्नुभयो झुट कपटको त्याग गर्नुपर्छ। यादको यात्रामा रहनु छ। यादको यात्रामा। दूसरा नम्बर, जसरी बाबाले अपकारीलाई पनि उपकार गर्नुहुन्छ, जसरी बाबाले अपकारीलाई पनि उपकार गर्नुहुन्छ, त्यसै गरी सबैमाथि उपकार गर्नु छ। त्यसै गरी, हेलो नरबहादुर बुवा, कहाँ पुग्नु भयो? बाबाले यात्रा गर्ने भन्नुपर्छ एक ठाउँमा बसेर, तर हजुरको यात्रा फेरि कता हो? त्यसैले सबैमाथि उपकार गर्नु छ, सबैलाई बाबाको सत्य परिचय दिनु छ। सबैलाई के दिनु छ? बाबाको सत्य परिचय दिनु छ। फेरि एकपटक, जसरी बाबाले अपकारीलाई पनि उपकार गर्नुहुन्छ, त्यसै गरी सबैमाथि उपकार गर्नु छ, सबैलाई बाबाको सत्य परिचय दिनु छ। वरदान, ईश्वरीय संस्कारलाई कार्यमा लगाएर, केमा लगाएर? कार्यमा लगाएर सफल गर्ने सफलता मूर्त भव। सफल गर्ने सफलता मूर्त भव। ईश्वरीय संस्कारलाई कार्यमा लगाएर सफल गर्ने सफलता मूर्त भव। डिटेल, जुन बच्चाहरूले आफ्नो ईश्वरीय संस्कारलाई कार्यमा लगाउँछन् उनको व्यर्थ संकल्प स्वतः समाप्त हुन्छ। सफल गर्नु अर्थात् बचाउनु वा बढाउनु, बचाउनु अथवा बढाउनु। यस्तो होइन पुराना संस्कार नै प्रयोग गर्दै गर। ईश्वरीय संस्कारलाई बुद्धिको लकरमा राखिदेऊ। जसरी कैयौंको बानी हुन्छ, राम्रा चिज वा पैसा बैंक अथवा दराजमा राख्ने। के भन्नुभयो बाबाले? जसरी कैयौंको बानी हुन्छ, राम्रा चिज वा पैसा बैंक अथवा दराजमा राख्ने, पुराना वस्तुसँग प्यार हुन्छ, त्यही प्रयोग गरिरहन्छन्। यहाँ यस्तो नगर, यहाँ त मनसा वाणी शक्तिशाली वृत्तिद्वारा आफ्नो सबै कुरा सफल गर्यौं भने सफलता मूर्त बन्छौँ। राम्रो चिजहरू दराजमा बन्द गरेर राखिरह्यौँ भने दराजको दराजै रहने भयो। कति बेला के हुन्छ केही भरोसै छैन, हैन? त्यस कारणले बाबाले भन्नुहुन्छ सफल गर। स्लोगन छ बाबा र म। के छ स्लोगन? बाबा र म। यो छत्र छाया साथ छ भने, यो छत्र छाया साथ छ भने कुनै पनि विघ्न टिक्न सक्दैन। हो, कुनै पनि विघ्न टिक्न सक्दैन। बाबा र म यो छत्र छाया साथ छ भने कुनै पनि विघ्न टिक्न सक्दैन। यो छ सबै ब्राह्मण बच्चाहरूप्रति विशेष अटेन्सन परमात्मा महावाक्य। एक बल एक भरोसा, एक बल एक भरोसा, एकको भयो भने पार भइन्छ कि।
दुईटा खुट्टा छ, दुईटा खुट्टा दुईटा डुङ्गामा राख्यो भने के हुन्छ? डुबाइदिन्छ। त्यही भएर एक बल एक भरोसा अर्थात् सदा निश्चिन्त रहौँ। जुन साकारको मुरली छ त्यही मुरली हो, जुन मधुबनबाट श्रीमत मिल्छ त्यही श्रीमत हो। बाबा मधुबन सिवाय अन्यत्र कहीँ पनि मिल्न सक्नुहुन्न। के भन्नुभयो बाबाले? बाबा मधुबन सिवाय अन्यत्र कहीँ पनि मिल्न सक्नुहुन्न। भाइको तनमा, बहिनीको तनमा, माताको तनमा बाबा आउनुभयो, यो भयो त्यो भयो, भ्रममा पर्नु परेन। बाबाले के स्पष्ट गर्नुभयो? मधुबनमा बाबाले भने बाबा मधुबन सिवाय अन्यत्र कहीँ पनि मिल्न सक्नुहुन्न। सदा एक बाबाको पढाइमा निश्चय होस्। मधुबनबाट जे पढाइको पाठ जान्छ त्यही पढाइ हो। मधुबनबाट हामीलाई जे डाइरेक्सन मिल्छ, जुन मुरली मिल्छ त्यही मुरली हो, अर्को कुनै पढाइ छैन। कसको शब्द हो यो? भगवानुवाच। यही कहीँ भोग आदिको समयमा सन्देशीद्वारा बाबाको पाठ चल्छ भने त्यो बिल्कुलै गलत हो। यदि कहीँ भोग आदिको समयमा सन्देशीद्वारा बाबाको पाठ चल्छ भने त्यो बिल्कुलै गलत हो। यो पनि माया हो। यसलाई एक बल एक भरोसा भनिँदैन। हेर्नु, अन्डरलाइन गर्नुहोस् यार बुद्धिमा। मधुबनबाट जुन मुरली आउँछ त्यसैमा ध्यान देऊ, नत्र अर्कै बाटोमा पुग्ने छौ। मधुबनमा मात्रै बाबाको मुरली चल्छ, मधुबनमा मात्र बाबा आउनुहुन्छ। समय अनुसार बाबाको मुरली चलिरहेछ। त्यसैले हरेक बच्चाले यो कुरामा सावधानी राख्नु छ, नत्र मायाले के दिन्छ? धोका दिन्छ। दुनियाँमा धोका खाएर ठक्कर खाएर बल्ल बाबा पाइयो। अब बाबा पाएर पनि बुद्धि यता हो कि उता हो कि भन्यो भने अझै के होला? बाबाले भन्छ धोका मिल्छ। मिठे बच्चे, सत्य बाबाले तिमीलाई सबै सत्य सुनाउनुहुन्छ। यस्तो सच्चा बाबासँग सदा सच्चा रहनु छ। मनमा कुनै पनि झुट कपट राख्नु हुँदैन। ओम शान्ति। हामी पहिला बाबालाई भोग लगाउनेछौँ। बाबालाई भोग लगाइसकेपछि अनि हामी सबैको बिचमा मधुबन बेहद बाबाको घर, धेरै लामो समयदेखि मधुबनमा बसिराख्नु भएको हाम्रो शत्रुघ्न भाइजी हुनुहुन्छ, जो पाण्डव भवनमा बस्नुहुन्छ। हजुरहरू सबैले चिन्नुभएको छ, यहाँ पटक पटक आइराख्नुहुन्छ। उहाँले यहाँ आएर हामी सबैलाई आफ्नो क्लास पनि दिनुहुनेछ। र आज हाम्रो चम्पा मुवा अहिले लकडाउन पछि धेरै कम आउनुभएछ, पहिला धेरै क्लास गर्नुहुन्थ्यो, रोज क्लासमा आउनुहुन्थ्यो। उहाँले पनि बाबाको घरको लागि भनेर 25,000 दिनुभएको छ। ताली त बजाउनुहोस्। 25,000 दिनुभएको छ, पटक पटक दिइराख्नु भएको छ। जति जति जम्मा हुन्छ त्यति ल्याएर बाबा घर जम्मा गराइहाल्नुहुन्छ। उहाँको पनि चाहना छ कि बाबा घर छिटोभन्दा छिटो बनोस् भनेर। त्यसैले हामी पहिला बाबालाई भोग लगाउनेछौँ, त्यसपछि अरू कार्य है। ओम शान्ति। आज रुक्मागत भाइजी बाबालाई भोग लगाउँदै हुनुहुन्छ, उहाँको तर्फबाट बाबालाई भोग लागेको छ। ओम शान्ति।
काली बहादुर भाइजी हुनुहुन्छ, माया बहिनी हुनुहुन्छ, उहाँहरू पनि कोर्स पुरा गरेर आज उहाँलाई पनि बाबाको घरमा भोग लगाउनु जस्तो फिल भयो अनि उहाँलाई फेरि भोग लगाउनु मन लाग्यो, उहाँ पनि आज भोग लगाउन सामेल हुनुहुन्छ। दुईजना भोग लगाउँदै हुनुहुन्छ।
वतन में जा। उस वतन में अव्यक्त भाषा नैनों से बोलेंगे मेरे बाबा, नैनों ही नैनों से कहना दिल के बयाना हमारे प्यारे प्यारे प्यारे। संदेशी वतन में जा। फूलों से मेरे बाबा को सजाना, प्यार से बाबा को भोग लगाना, स्नेह से बातें करना, बाबा जो नीचे आ जाए प्यारे प्यारे प्यारे। संदेशी वतन में जा, मेरा संदेश ले जा ले जा ले जा, संदेशी वतन में जा। हम चल दिए वतन को ले हाथ में थाली भोग की, हम चल दिए वतन को ले हाथ में थाली भोग की। जान के पंख ले उड़े शिव संग डोरी योग की, हम चल दिए वतन को ले हाथ में थाली भोग की।
को ले हाथ में थाली भोग की। ज्ञान के पंख ले उड़े शिव संग डोरी योग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। आप दृष्टि यूं ही देते रहो बाबा, आप दृष्टि यूं ही देते रहो बाबा। सुख सागर में गहरे उतर जाऊं, सुख सागर में गहरे उतर जाऊं। हूँ पल के ना पल भर बंद मेरी, हूँ पल के ना पल भर बंद मेरी। इन लहरों को दामन में भर जाऊं, इन लहरों को